निकोटिनले निन्द्रामा ठूलो प्रभाव पार्दछ। निकोटिन लिएको कति घण्टासम्म त निन्द्रै पनि नआउने समस्या हुन्छ। चुरोट पिउन नै राम्रो होइन, त्यसमाथि पनि मध्यरातमा चुरोट पिउनु त झन स्वास्थ्यको लागि निकै हानिकारक मानिन्छ। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा हामी कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा, कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तु तपाईहरूले शीर्षक हेरेर थाहा पाइसक्नु भएको छ, तर शीर्षक हेरेर सबै कुरा थाहा हुन सक्दैन। त्यसैले तपाईहरू यस विषयवस्तुको पुरा जानकारी लिनको लागि यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तु रहेको छ भुलेर पनि रातिको समयमा गर्नै नहुने यस्ता गल्तीहरू। तपाईले भुलेर पनि नगर्नुहोस् यस्ता गल्तीहरू। यी गल्तीहरू तपाईहरूले गर्नुभयो भने तपाईको जीवन एकदमै नराम्रोसँग फस्नेछ, जुन तपाईहरूले सोच्नु नै भएको हुँदैन। आउनुहोस् अब भने यस विषयवस्तुको विस्तृत रूपमा जानकारी दिनका लागि अगाडि बढौँ। धेरैको राति कुनै न कुनै समय निन्द्रा खुल्ने गर्दछ। त्यो समयमा अनेक काम गर्छन्। तीमध्ये निम्न काम प्राय धेरैले गर्ने गर्छन्, जुन गर्नु हुँदैन, तर ती मानिसहरूले नगरेर उनीहरू आफू सन्तुष्टि लिन सक्दैनन्। आउनुहोस् त के के कामहरू छन् त रातिमा त्यस्तो गर्नै नहुने कामहरू। चुरोट पिउनु। निकोटिनले निन्द्रामा ठूलो प्रभाव पार्दछ। निकोटिन लिएको कति घण्टासम्म त निन्द्रा पनि नलाग्न सक्छ। चुरोट पिउन स्वास्थ्यको लागि राम्रो होइन, तर पनि त्यसैमाथि झन मध्यरातमा चुरोट पिउनु त झनै स्वास्थ्यको लागि निकै हानिकारक मानिन्छ। तपाईहरूको बानी रातको समयमा निन्द्रा बिउजिन बित्तिकै चुरोट पिउने अथवा विभिन्न प्रकारका सिगरेट अथवा कुनै पनि चुरोटहरू पिउने बानी छ भनेपछि त्यो बानीलाई आजैदेखि अन्त्य गर्नुहोस्, किनकि निन्द्राको समयमा हाम्रो सबै शरीर निदाएको हुन्छ। बिउजिने मात्र दिमाग हो। दिमाग बिउजिएको बेला अन्य शरीर निदाएको हुन्छ र त्यतिखेर निकोटिनले झन आक्रमण गर्ने गर्दछ, जुन हामी निदाएको बेला एकदमै असर पार्ने गर्दछ। त्यसैले तपाईहरूले रातिको समयमा बिउजिन बित्तिकै चुरोट पिउने बानी छ भने यो बानीलाई अन्त्य गर्नुहोस्। त्यसैगरी कफी सेवन, चिया वा कफी मध्यरातमा पिउने पनि गरिन्छ। यो पनि स्वास्थ्यका लागि उपयुक्त ठानिँदैन। कफीले केही घण्टाका लागि निन्द्रा भगाइदिने भएकोले पनि यो बानी सही होइन। तपाईहरू रातको समयमा कहिलेकाहीँ निन्द्रा बिउजियो भने कफी वा चिया पिउने बानी हुन्छ। यो बानी कदापि राम्रो होइन। कफीले केही घण्टाका लागि निन्द्रा भगाइदिने भएकोले पनि यो बानी सही होइन। तपाईहरू रातको समयमा बिउजिन बित्तिकै कफी चिया पिउनु भयो भने तपाईहरूलाई सित्तीमित्ती अथवा छिटो छिटो निन्द्रा लाग्दैन। त्यसैले तपाईहरूले यसप्रति पनि ध्यान दिन एकदमै जरुरी छ। त्यसैगरी खानेकुरा खाने, कहिलेकाहीँ राति उठ्दा भोक लागेको महसुस भएको केही खानेकुरा खाने पनि गरिन्छ। रातिको समयमा कुनै मानिसहरूलाई भोक लागेको महसुस हुन्छ र रातिको 12, 1, 2 बजेतिर बिउजिएर ती मानिसहरूले खाना खाने काम गर्दछन्। तर यो पनि स्वास्थ्यको लागि राम्रो होइन, किनकि यसले मोटोपन बढाउन सक्छ। तपाईहरूले आफ्नो मोटोपन कस्तो हुन्छ भन्ने कुरा पातलो मान्छेले ठिकै छ म मोटाउँछु भनेर रातको समयमा खाना खाना गर्नुहुन्छ भने त्यो कदापि राम्रो होइन। मोटोपन भनेको तपाईहरूले बुझ्नुहोस्, मोटोपन बढाउने काम गर्छ। त्यसैले तपाईहरूले रातिको समयमा बिउजिन बित्तिकै खाने बानी छ भने पनि यसलाई अन्त्य गर्नुहोस्। त्यसैगरी टिभी हेर्नु, निन्द्रा लागेन भने एकछिन टिभी हेरौँ न भन्ने धेरैलाई लाग्छ, तर टिभीले निन्द्रा झन खराब गरिदिन्छ। एक त त्यसपछि आउने सपनामा समेत त्यही टिभीमा देखिने कुराहरू ज्यादा आउने गर्छन् र ज्यान थकित महसुस हुन्छ। यसले दिमागको थकाइ मेट्न दिँदैन। तपाईहरूले राति बिउजिएपछि कुनै कुनै मानिसहरूले निन्द्रा लागेन भनेर टिभी हेर्ने बानी छ, तर राति एकपटक सुतिसकेपछि बिउजियो भने तपाईहरूले टिभी हेर्ने बानी छ भने यो बानीलाई पनि अन्त्य गर्नुपर्ने एकदमै जरुरी छ। त्यसैगरी कामको बारेमा सोच्नु, धेरैले उठिसकेपछि कामका बारेमा सोच्ने वा गर्न थाल्दछन्।
यो त झन् ठुलो खराब बानी हो, किनभने राति कामबाट आराम पाइएन भने दिउँसो समेत काम गर्न मुड नचल्न सक्छ। तपाईहरूले दिनभरि काम गरेको थकान, त्यसैमाथि दिमागको बोरिङले गर्दाखेरि तपाईँ धेरै थाकेको शरीरलाई झन् रातिको समयमा कामको बारेमा सोच्नुभयो भने झन् तपाईँको दिमाग झन् बोर हुन्छ र त्यसैले तपाईँहरूले आज रातमा तपाईँ बिउजिएर कामको बारेमा सोच्नुभयो भने भोलिको दिनभरि तपाईँको शरीर स्वस्थ हुँदैन र तपाईँलाई अल्छी लाग्ने र विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुने गर्दछ। त्यसैले तपाईँहरूले राति बिउजिएको बेला कामको बारेमा सोच्नुहुन्छ भने यस्तो बानीलाई पनि आजैदेखि बन्द गर्नुहोस्। त्यसैगरी रक्सी पिउने, निन्द्रा लागेन वा गहिरो निन्द्राका लागि भनेर धेरैले रक्सी पिउने गरेको हुन्छन्। यदि मध्यरातिमा मदिरा पियो भने बिहानसम्म त्यसको खराब असर हुन्छ, त्यो दिनभर त्यसैको ह्याङओभर बित्दछ। तपाईहरूले राति निन्द्रा खुल्न बित्तिकै रक्सी पिउने बानी छ अथवा निन्द्रा लागेन अथवा गहिरो निन्द्रा लाग्छ कि भनेर रक्सी पिउने बानी छ भने पनि यो बानीलाई पनि बन्द गर्नुपर्ने जरुरी छ। किनकि रातिको समयमा तपाईहरूले मदिरा पिउनुभयो भने बिहानको समयसम्म त्यसको खराब असर बसिरहन्छ। त्यसैले तपाईहरूले रातिको समयमा रक्सी पिउने बानी छ भने पनि यस्तो बानीलाई बन्द गर्नुहोस्। त्यो दिनभरि त्यसैको ह्याङओभर भएर तपाईँको शरीर दुख्ने, टाउको दुख्ने यस्ता विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुन गई तपाईँले काम गर्ने ती कामहरूलाई पनि प्रभावित पार्ने गर्दछ। त्यसैले यसप्रति पनि सचेत हुन एकदमै जरुरी छ कि तपाईँ रातिको समयमा उठ्न बित्तिकै रक्सी पिउने, चुरोट पिउने, कफी सेवन गर्ने, खानेकुराहरू खाने, टिभी हेर्ने, कामको बारेमा सोच्ने यस्ता अनेक थरी कामहरू गर्नुहुन्छ, सोच्नुहुन्छ भने पनि यस्तो बानीलाई आजैदेखि कन्ट्रोल गर्न एकदमै जरुरी छ। किनकि रातको समयमा हाम्रो शरीरका अन्य भागहरू सबै निदाइसकेका हुन्छन्। हाम्रो शरीरका सबै भागहरू निदाइसकेको हुनाले हामीले चुरोट पियौँ भने, कफी सेवन गऱ्यौँ भने, खानेकुरा खायौँ भने, टिभी हेऱ्यौँ भने, अन्य कामहरूको बारेमा सोच्नु, त्यसै गरी रक्सी पियौँ भने हामीलाई नराम्रो असर पार्ने गर्छ। दिनमा पिएको र रातको पिएको डबल असर पार्ने गर्छ। त्यसैले यसप्रति पनि सचेत हुन निकै जरुरी छ। हामीले आजको विषयवस्तुमा जानकारी दियौँ कि रातिको समयमा गर्नै नहुने यी गल्तीहरू के के हुन् त। तपाईहरूलाई यो विषयवस्तुको बारेमा जानकारी दिइसकेपछि हामीलाई महसुस भएको छ कि यी जानकारीहरूले तपाईहरूलाई पक्कै पनि राहत मिलेको छ होला। र त धेरै साथीहरूले हेर्नुहुन्छ र कमेन्ट गर्नुहुन्छ कि तपाईहरूका ती कमेन्टहरूलाई हेरेर हामीलाई पनि हौसला मिलिरहेको छ कि आगामी दिनमा पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित हुनको लागि तपाईहरूले यो भिडियोलाई पनि हेरेर साथ दिनुहोला अनि माया गरिदिनुहोला र अन्य भिडियोहरू निर्माण गर्नको लागि हामीलाई झन हौसला मिल्ने। तपाईहरूलाई आजको यस विषयवस्तुको बारेमा कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र हामीले यी देखाएका तस्बिरहरू पनि तपाईहरूले निहालेर हेर्नुहोला अनि हामीले यी देखाइएका अनि भनेका कुराहरूलाई पनि मनन गर्नुहोला, किनकि तपाईहरूले यी हामीले भनेका शिक्षा स्वास्थ्य सम्बन्धी जानकारीहरूलाई मनन गर्नुभयो भने तपाईँको जीवनमा केही न केही परिवर्तन अवश्य ल्याउँछ। यस्ता कुराहरू हाम्रा धेरै दर्शक श्रोताहरूले भनिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। उहाँहरूकोबाट पनि तपाईहरूले सिक्नुपर्ने एकदमै जरुरी हुन्छ। तपाईहरू पहिलो पटक हाम्रो युट्युब च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने तलतिर दिएको रातो सब्सक्राइब बटनमा गएर क्लिक गर्नुहोस्, त्यसपछि लाइक गर्नुहोस् र सेयर गर्न भने भुल्दै नभुल्नुहोला। आगामी दिनमा पनि तपाईहरूलाई यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारी, शिक्षा सम्बन्धी जानकारी र मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। तपाईहरूलाई कुनै न कुनै स्वास्थ्य सम्बन्धी, मनोरञ्जन सम्बन्धी र शिक्षा सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। ती कमेन्टहरूलाई हामी मध्यनजर गर्दै पालै शान्ति ती कुराहरूलाई हामीले समावेश गर्दै अगाडि बढ्नेछौँ। हवस् त आजलाई भने धेरै गन्थन मन्थन नगरिकन तपाईहरूको माझबाट छुट्टिने बेला भएको छ। छुट्टिनुभन्दा अगाडि हामी एउटा कुरा भन्न चाहन्छौँ कि तपाईहरूले आजको विषयवस्तुबाट राहत लिनुभएको छ कि छैन? यो भिडियो हेरिसक्नुभयो, यो भिडियो हेरिसकेपछि एकपटक आफूले महसुस गर्नुहोला र कहिले तपाईँले चुरोट पिउनु भएको थियो राति निन्द्रा बिउजिसकेपछि, कहिले तपाईँले कफी सेवन गर्नुभएको थियो राति बिउजिँदाखेरि, कहिले खानेकुरा खानुभएको थियो, या त कुनै दिन टिभी हेर्नुभएको थियो, या त अन्य कामहरूको बारेमा सोच्नु भएको थियो, या त रक्सी पिउनु भएको थियो। यी कुनै कामहरू गर्नुभएको थियो भने त्यो रात पछिको दिन तपाईहरूलाई कस्तो महसुस भएको थियो, ती महसुस पनि हामीलाई कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजलाई भने म पनि अब भने छुट्टिनु पर्ने हुन्छ। तपाईँहरू भने हेर्दै जानुहोस् जीएस नेपाल युट्युब च्यानललाई र सेयर अनि सब्सक्राइब गर्दै जानुहोस् भन्दै म पनि छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल। त्यसै गरी स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्, मस्त रहनुहोस् है त।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।